भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर सहित अति महत्त्वपूर्ण चार तीर्थस्थलहरूमध्ये एक हो भनी विभिन्न बौद्ध ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। यस सन्दर्भमा लुम्बिनी धार्मिक एवं ऐतिहासिक स्थलको रूपमा पर्यटकका लागि आकर्षकको केन्द्रको रूपमा स्थापित छ भने पुरातात्विक वस्तुहरू मात्र नभएर ध्यान, ज्ञान र शान्तिको स्थल पनि हो। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी भित्र रहेको मायादेवीको मन्दिर, अशोक स्तम्भ र पुष्करिणी पोखरी पुरातात्विक एवं धार्मिक दुवै दृष्टिले महत्त्वपूर्ण छन्। यहाँ विभिन्न राष्ट्रका स्तूप एवं विहारहरू निर्माण गरिएको छ, जुन पर्यटक र बौद्ध अनुयायीहरूका लागि मुख्य आकर्षकको विषय रहेको छ। यसै सिलसिलामा भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको महारानी मायादेवी बुद्ध विहारमा शुभ सुरंगम ध्यान गृह प्रथम अन्तर्राष्ट्रिय सुरंगम धर्मसभाको आयोजना गरिएको थियो। विशेष गरी भगवान बुद्धको जन्मस्थल लुम्बिनीको धार्मिक, आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई मध्यनजर गरी सो धर्मसभाको आयोजना गरिएको हो। दीप प्रज्वलनबाट सुरुवात भएको सो कार्यक्रममा चिनिया भिक्षुहरू, रानी मायादेवी मन्दिरका श्रद्धेय भिक्षु विवेकानन्द, श्रद्धेय जोङछी मास्टर, श्रद्धेय स्याडाउन युहान, श्रद्धेय मिङता मास्टर, लुम्बिनी उद्यान क्षेत्रभित्र रहेका विभिन्न बौद्ध राष्ट्रहरू श्रीलङ्का, चाइना, अस्ट्रेलिया, जापान लगायत विभिन्न देशका गुम्बाका श्रद्धेय भिक्षुहरू, श्रद्धेय भिक्षुनी गुरुमाहरूको सहभागिता रहेको थियो।
बिहारमा हामीले एउटा सानो प्रोग्राम गर्छौँ, जुन 22 दिनको पूजा भनेर उहाँहरूले मलाई राख्नुभयो। अनि हाम्रो चाइनाको भन्ते जोन्सी सिफु हुनुहुन्छ, उहाँले चाहिँ भनेर यो ठाउँ चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ मिलाइदियो। र यसरी नै उहाँहरूले चाहिँ विश्व शान्तिको लागि चाहिँ 22 दिने पूजा आजदेखि उहाँहरूको यहाँ स्टार्ट हुन्छ। यो पूजा चाहिँ राम्रो चलोस् र यसरी विश्वमा चाहिँ भगवान बुद्धको करुणा मैत्री चाहिँ फैलियोस् भन्ने कामना गर्दै सबैलाई मैले स्वागत गर्दछु।
赞扬礼发上中下行大师。
लुम्बिनी सान्दा युवाबाट पाल्नुहुने चोङची सिफुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
的鼎力相助。
त्यसै गरी श्रद्धेय मिङ्द फासीलाई पनि धन्यवाद दिन चाहन्छु।
以此以最高的敬意与最真诚的感谢。
म सम्पूर्णलाई धेरै धेरै धन्यवाद, म सम्पूर्णलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु।
此次国际楞严大会的缘起，深植于后学当时多年的心愿。
यस अन्तर्राष्ट्रिय सुरम्भ धम्मसभा उद्यम र तंसको धेरै वर्ष पुरानो अठोटमा गहिरो रूपमा जरा गाडेको छ।
将楞严法门，特别是楞严咒的精进共修，推向世界，利益更多广泛的众生。
सुरम्भ धर्म, विशेष गरी सुरम्भ मन्त्रको मोहित सामूहिक अभ्यासलाई विश्वभर फैलाउने र यसबाट असीमित प्राणीहरूलाई लाभान्वित गराउने हो।
我们深知正法的弘扬需要一代又一代的薪火相传。
हामी राम्ररी जान्दछौँ कि समृद्ध संसारका लागि र सबैको दुःखका लागि यो मन्त्र चाहिँ एकदमै उपयोगी हुनेछ।
回首望去，我们感恩前辈大德，如智者大师、波罗蜜多大师。
विगतलाई फर्केर हेर्दा हामी प्राचीन विदन्तहरू जस्तै जोजे द पोलिमिता प्रति र विशेष गरी श्रद्धेय घोषित दासी प्रचार श्रद्धेय प्रति कृतज्ञता गर्न चाहन्छु।
आज हामी लुम्बिनीको गेट नम्बर 6 को अगाडि महारानी मायादेवी बुद्ध विहारमा छौँ। म चाहिँ बुद्ध विहारको भन्तेजी बोलिरहेको छु। मेरो नाम चाहिँ भिक्षु विवेकानन्द हो। र आज चाहिँ विश्व शान्तिको लागि प्रार्थना चाहिँ मेरो मन्दिरमा चाहिँ सुरु भएको छ। यहाँ चाहिँ हाम्रो चाइनाबाट पाल्नुभएका हाम्रा गुरुजीहरू, उहाँहरू चाहिँ आजभन्दा 1-2 महिना अगाडि एकजना गुरुजी यहाँ आएर चाहिँ मसँग कुराहरू गर्नुभयो। अनि हाम्रो एकजना यहाँ चाइनाको भन्ते हुनुहुन्छ जोन्सी सिफु, उहाँले चाहिँ केही चाइनादेखि केही भन्तेजीहरू आउनुहुन्छ, उहाँहरू तपाईँको मन्दिरमा धर्म सम्मेलन गर्ने भनेर उहाँले चाहिँ मलाई भन्नुभयो। अनि मैले त्यो कुरा चाहिँ सहर्ष स्वीकार गरेँ र उहाँहरूलाई मैले निमन्त्रणा गरेँ, तपाईँहरूलाई चाहिँ मेरो मन्दिरमा चाहिँ स्वागत छ, आउनुहोस् भनेर। अनि त्यही विश्व शान्तिको पूजाको लागि चाहिँ उहाँहरू चाहिँ लुम्बिनीमा आउनुभएको छ। आज यो पूजाको चाहिँ सुरुवात भएको थियो। आज पूजा चाहिँ हामीले सुरु गऱ्यौँ। यो चाहिँ 22 दिनसम्म चाहिँ चल्नेको छ। अब यस्तै खाले चाहिँ पूजाहरू चाहिँ लुम्बिनीमा होस् र अध्यात्महरूको चाहिँ बढेर जाओस् भन्ने मैले विश्वास लिएको छु। अब उहाँहरू चाहिँ आज यहाँको ठुलो भन्तेले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो पहिलोचोटि लुम्बिनीमा गरेको हौँ। अब यसरी चाहिँ हामी हरेक वर्ष चाहिँ यहाँ लुम्बिनीमै यसरी धर्म सम्मेलन र विश्व शान्तिको लागि चाहिँ पूजापाठ गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ इच्छा उहाँहरूले चाहिँ व्यक्त गर्नुभयो। त्यो धर्म पूजा आजदेखि चाहिँ सुरु भएको छ। यो सिलसिला चाहिँ यसै चलिरहोस् र विश्वमा शान्ति छाओस्। जुन मानवमा चाहिँ मानव मानवप्रति चाहिँ घृणा गर्ने ऊ छ त्यो चाहिँ हटेर जाओस्। हाम्रो यो पूजामा चाहिँ मुख्यतः चाइनादेखि आउनुभएको गुरुजीहरू हुनु र केही गुरुमाहरू हुनुहुन्छ, केही गुरुजीहरू हुनुहुन्छ। र आज चाहिँ जुन यहाँ पूजा भयो यसमा चाहिँ जापानका भन्ते, हाम्रो नेपालको भिक्षुहरू श्रीलङ्काका भन्तेहरू, चाइनाका भन्तेहरू अनि अस्ट्रेलिया गुम्बाका भन्तेहरू, क्यानाडा गुम्बाका भन्तेहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो। पायु टेम्पल भन्ने ठाउँदेखि, चाइनाको ठाउँदेखि चाहिँ उहाँहरू आउनुभएको छ।
चिनिया भिक्षुहरू मुख्य आयोजकको रूपमा रहेको सो धर्मसभामा भगवान बुद्धको प्रतिमा अगाडि विभिन्न वस्तुहरू अर्पण गरी विभिन्न बौद्ध परम्परा अनुसार विश्व शान्ति पूजा गरी साङधुप पूजा गरिएको थियो।
萨婆诃吉道应该。萨婆诃摩兰多拉萨婆诃吉拉真阿摩吉耶萨婆诃萨婆摩诃阿吉多耶萨婆诃迦格拉阿吉多耶萨婆诃波罗摩
එක්කෙනෙක් කවුද මේ මෙයා
श्रद्धेय भिक्षु अशोक महास्थविरको उपस्थिति रहेको सो कार्यक्रममा सुरङ्गम सूत्र लगायत विभिन्न बौद्ध परम्परा अनुसार विभिन्न बौद्ध सूत्रहरू पाठ गरिएको थियो।
बुद्धो भगवाति। जीवितपर्यन्तं भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। मं जीवितपर्यन्तं सरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो।
Today we have a very great program in today. But I think many people is wondering, what about this program? This nice question. This is Chinese name means Lengyan ceremony, Lengyan Sutra program. But what is the Lengyan program? We are in the Mahayana, in the Buddhism. When we chanting this imprecation, chanting this sutra, we will save this Buddhism in here, very safety. Why? Maybe we have a meeting some problem. Some people, some another religion, some evil want to broken the Buddhism, right? But when we meeting this problem, this thing, anything, we chanting Lengyan imprecation, chanting Lengyan Sutra, then anyone cannot broken Buddhism. And divine good and good. So this is a very great program in the Buddhism. We are stay in Nepal, in Lumbini, in Kapilavastu. We have a Mahasamadhi, Mahasamaya, right?
Mahasamaya.
Mahasamaya. And when the people became Arahant, many, many gods join this place and come to the place. But what about the Lengyan Sutra? Same like we are Buddhists and order the God save this Buddhism and broken evil. So this very important sutra and the implication. So I think Master Dangshi, he chanting and make 21-day implication in here. Nobody can broken Buddhism. So this means Lengyan program, very great sutra. Amitabha.
महारानी मायादेवी बुद्ध विहारमा आयोजित यस धर्मसभा शुभ सुरंगम ध्यान मातृभूमि स्थापना गर्ने सुरंगम सूत्रको गहन अभ्यास र अध्ययनका लागि समर्पित स्थान स्थापना गर्ने र सुरंगम सूत्रको प्रचार प्रसार र ध्यान अभ्यासमा केन्द्रित रहेको छ।
发菩提心，令我法者得正觉知，学性颠倒，执取不起，终无余取。
संसारभर भइरहेको हिंसा द्वन्द्व अन्त्य होस् भन्ने कामनाका लागि भगवान बुद्ध जन्मिनु भएको पवित्र स्थल लुम्बिनीमा आयोजना गरिएको सो पूजा 22 दिनसम्म सञ्चालन हुनेछ। पछिल्लो समय विश्वका मध्यपूर्वी र खाडी क्षेत्रहरूमा उत्पन्न द्वन्द्वलाई मध्यनजर गरी विश्वमा शान्ति कायम रहिरहोस्, सम्पूर्णमा मैत्री भावनाको विकास होस् भन्ने पुण्य हेतुले विश्व शान्ति पुजाको आयोजना गरिएको हो। बौद्ध परम्पराहरूमध्ये जैन परम्परासँग सम्बन्धित रहेको यस सुरंगम सूत्र महायान बौद्ध धर्मको एक महत्त्वपूर्ण ग्रन्थ हो। यस सूत्रमा चित्तको स्वरूप, ध्यान र बोधिज्ञानको मार्गलाई जोड दिएको पाइन्छ। विश्व शान्तिको कामना गरी आयोजना गरिएको ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय सुरंगम धर्मसभामा सहभागी हुन पाउनु ठूलो सौभाग्य रहेको चिनिया श्रद्धेय भिक्षु माङदेङसेनले बताउनुभयो। सुरंगम धर्मको आवाज सधैँ अविरल बगिरहोस्, सबै भ्रमितहरू पार होस्, धर्म साधकहरूले पुण्य र प्रज्ञाको पूर्णता प्राप्त गरून् र चाँडै बोधि प्राप्त होस् भन्ने कामना गर्नुभयो।
那 么才有今天我 们认识到，那么文德耶，那么达摩耶，那么僧伽耶，当时来自中国的浙江，百福寺，今天非常高兴的能在尼泊尔认识那么多的法师们，最好的因缘就是说，我们有宗祇法师的一个引荐和过度的一个推荐，那么才有今天我们认识到马雅菲德、马德亚迪德的四月的维维新达南的法师的认识，我们非常高兴能够认识，但是就是语言不通达的呢，以后稍微辛苦一些。这次有这个法会呢，在我们汉地啊，中国它是一个佛教门里面，佛门里面是一个非常非常重要的一门功课。所有的出家师父啊，包括四众弟子，要修学佛法呢，都离不开这个楞严咒，楞严经。那么最早的时候呢，因为我们有智者大师的一个这个拜这个楞严经啊，拜了18年，从此呢，一直想盼望楞严经能从印度啊传到中国来，让他亲读。但是呢，在他18年，在我们天台山的一个华顶山上啊，拜了18年，一个拜经塔，现在还俱在。那么过了100多年以后呢，才有印度的波罗蜜地大师啊，舍身啊隔壁，把那个手臂割开啊，才把这个楞严经呢传递过来。因为在这个传递当中呢，他也好几次被遣返啊，甚至因为当时的是在印度把楞严经视为是国宝啊，因为假如说把这个国宝运到国外呢，他会砍头的。所以说呢，因为他出家人的一个身份特殊呢，因为印度当时的对出家特别有这个优惠的一个优政策，那么把他遣返回来了。遣返回来以后啊，他就再一次呢，把这个楞严经呢熟背，熟背以后呢，他就觉得还不放心，所以说呢，才把手臂里面割开一块刀口，把刀口缝好啊，在伤口好痊愈以后呢，才回到中国。第一站从广州上岸，那么才碰到我们那个时候正好是唐朝的时候，那么他就一个龙井丞相啊，还有一个是翻译，他把它翻译出来，在现在我们这个所有的出家人呢，都会去念诵啊这个楞严咒。那么楞严咒的功德呢，它也是不可思议的。它首先一个能破我们的五阴十魔啊，其实所有的一切呢，都是我们唯心所现的一个障碍。所以呢，他把楞严经里面的那个四众清净轮回和50种阴谋呢，讲得非常非常的一个透彻。所以说，我们怎么来找到如来正性呢？藏性呢？也就是说，在这里那个呢，《楞严经》里面呢，它会有详细的一个介绍。所以说有这么一个殊胜的一个法宝啊，佛陀的慈悲啊，那么今天当时呢，其实也偶然的机会呢，遇到了这个《楞严经》和《楞严咒》，那么才来学习这个经典。那么来尼泊尔的一个因缘呢，也是特别难得稀有。在25年的9月份呢，来尼泊尔呢朝圣啊，来看佛陀的故乡出生地。那么又认识了我们雨花赛宝雨花的宗奇法师。
三个多有这些的。
भगवान बुद्धको जन्मस्थलमा आयोजना गरिएको यस सभाले अन्तर्राष्ट्रिय साधकहरूलाई बौद्ध शिक्षा, पाठ र गहिरो आध्यात्मिक आदान प्रदानका लागि एकत्रित गरिने विश्वास रहेको छ। अन्तर्राष्ट्रिय बौद्ध साधक साधिकाहरूको सहभागिताले सुरंगम सूत्रका गहन शिक्षाहरूलाई शान्ति र आन्तरिक रूपान्तरणका लागि प्रवर्धन गर्ने एक महत्त्वपूर्ण अवसरको रूपमा कार्य गर्ने अपेक्षा गरिएको छ। विश्व शान्तिको कामना गरी भगवान बुद्धको पवित्र जन्मस्थलबाट गरिएको विश्व शान्ति पूजाको पुण्यको प्रभावले विश्वमा शान्ति फैलाउन र मैत्रीभावको विकास गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।